मल्टिआइम नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। कृपया मल्टिआइम नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मल्टिआइम नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियो हेर्नका लागि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। धन्यवाद। आज हामी कोभिड-19 को महामारी विश्वमा भइरहेको देखिरहेछौँ। यसबाट बच्नको लागि लकडाउनको पालना गरौँ साथीहरू। लकडाउनको पालना गरेपछि हामी त्यो कोभिड-19बाट हामी बच्न सक्छौँ अवश्य पनि। कोभिड-19बाट बच्नको लागि एक मात्र उपाय के छ भने साथी, लकडाउनमा बसेपछि कोभिड-19बाट हामी बच्न सक्छौँ अवश्य पनि। र यस्तै सल्लाह सुझाव दिनको लागि र आज म धेरै लालीगुराँसहरू भएको ठाउँमा प्रवेश गर्दाखेरि म लालीगुराँसहरूको व्याख्या गर्दैछु। डाँडा काँडा ढकमक्क फुलेका लालीगुराँसका थुङ्गाले आज मेरो मन एकदमै छुएको छ। लालीगुराँसको बयान गर्नुभन्दा पहिले तस्बिरले नै स्पष्ट पारिदिन्छ, छलङ्ग पारिदिन्छ साथीहरू। यति बेला गुराँस फुलिरहेको मौसम सुरु भइरहेको छ। पहाडी क्षेत्रमा ढकमक्क फुलहरू फुलेर जङ्गलै हराभरा भएका, रातै रत्युल भएका हामीले नाङ्गो आँखाले छलङ्ग देख्न सक्छौँ। यो जङ्गलमा फुल्ने यस्तो फुल हो जसको सौन्दर्यमा जो कोही मोहित हुन्छन्, जो कोही लोभिन्छन्। मानिस मात्रै नभएर वनमा रहेका वन्यजन्तुहरू, चराचुरुङ्गीहरू यसको रूप, यसको सौन्दर्य, यसको शोभा देखेर अझै अनमङ्ग भएर भमराहरू भमभम गरिरहेको हामीले नाङ्गो आँखाले देख्न सक्छौँ। त्यस्तो लाली गुराँस नेपालको राष्ट्रिय फूल पनि हो। यो लाली गुराँस एउटा हाम्रो नेपालको राष्ट्रिय फूल पनि हो। त्यसैले यस फुलप्रति हाम्रो भावनात्मक प्रेम र सम्मान पनि छ। गुराँस हेर्नमा जति राम्रो छ त्यत्तिकै गुणकारी पनि। गुराँसको जुस बनाउनेदेखि केही औषधिका काममा पनि प्रयोग गरिन्छ। के यसको स्वास्थ्यवर्धक गुण तपाईहरूलाई थाहा नै होला। कृपया आज छोटो टिप्पणी गरेको छु लालीगुराँसको बारेमा। मन परे लाइक अनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला साथीहरू। धन्यवाद।